राजतन्त्र कुनै हालतमा फर्कँदैन तिनले भनेर हुन्छ। जनताले चाहिँ त्यो तिनको अपराध बुझेको छैन, त्यो हजारौँ वर्षसम्म देशलाई लुट्यो जनताले बिर्सिएको छ, त्यसले त्यो त तर्कै नगरौँ न। के भुद्रो त्यो भएको छ त्यहाँ 60 वर्षसम्म चाहिँ तिम्रो 1% एक वर्ष पनि भएको छैन, त्यति भन्ने आँट गर्नु पर्दैन। राजतन्त्र कालमा ठिक थियो, केही पनि ठिक थिएन नि। त्यसैले भोक लाग्यो भने बिख खानु हुँदैन, कराईबाट उम्केर फेरि भुङ्रा खस्नु हुँदैन। यो यिनीहरूको चुरीफुरीलाई कुनै महत्त्व दिन जरुरी पनि छैन। त्यो त भइरहेको थियो त, मान्छे त अब त्यो असनमा सानै जुध्यो भने उसमा रत्न पार्कमा चाहिँ चटकले चटक भने मान्छे भिड, त्यसलाई ठुलो मान्नु हुँदैन। राजनीतिक स्थिरताको ओखती प्रत्यक्ष निर्वाचित राष्ट्रपति। अब त्यो पुरी मरिसके वंशानुगत राजतन्त्र जसको वंशै नाश गर्यो, आफैले आफ्नो खलकै सिद्ध्याइदियो, त्यस्तोको लागि ल्याएर तपाईँले स्थिरता हुन्छ भन्नु त एउटा आफैमाथि जनतामाथि नै ठुलो विवेकमाथिको चाहिँ अन्याय हो। पनि छन्, बाह्य शक्ति केन्द्रहरूले पनि खेल्या हुन सक्छन्, देशमा अस्थिरता चाहिँ मचाएर त्यसबाट चाहिँ आफ्नो रणनीति लाभ दिने ब्यानरहरू बोक्यो भने जुन देखियो बाहिर आइरहेको छ त्यो पनि हुनसक्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको वकालत गरिरहेछौँ, उनी आएर चुनाव लडुन् न, त्यो त भइहाल्यो, उनलाई महत्त्व नदिउँ। राजतन्त्रको भूत फेरि आउनु खोज्यो, आउनु त आउँदैन, त्यो बेकारको कुरो मात्रै हो, हामीलाई राम्रोसँग थाहा छ। तैपनि बाह्य शक्तिले पनि उचालिदिने अनि ऊ पनि अलि हौसिने भएर अलिकति गर्न चाहिँ खोजेको छ। अनि राजतन्त्र होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति। फेरि अस्थिरताको अन्त राजा मरेको राजतन्त्र फिर्ता गरेर होइन, प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा गएर हुन्छ। यसो हेर्छु फेसबुकतिर त्यो के हुन्, फुत्त चाहिँ निस्किएको त्यत्तिकै अब छिचमेरा निस्किए जस्तो रातारात चाहिँ चर्चामा आउँछन्। अब जो जो जनताको निम्ति चाहिँ केही गर्छु भने त्यो कतै छैन भनेको त्यो प्रचार त्यस्तो चाहिँ भयो। ए म आपसी रोकिदिन्छु, म आएर नुहाएको डाँडी भाँचिदिन्छु, डाँडी भाँचेर भट्टा रोकिन्छ, अझ उल्टो चाहिँ अपराध गरेर आफै जेलमा पर्छ डाँडी भाँचियो भने, त्यसरी रोक्ने त होइन। त्यो त पपुलिस्ट कुरा क्या, मान्छेलाई भड्काउने कुरा हो। एक थरी भोग्ने घर तातो साह्रो केही नगर्ने भोकेर बस्न्छन् एक थरी, अर्का चाहिँ लम्पसार पर्ने त्यहीँ जाने आशीर्वाद लिएर आएर सत्तामा बस्ने। के भुद्रो त्यो भएको छ त्यहाँ 60 वर्षसम्म चाहिँ तिम्रो 1% एक वर्ष पनि भएको छैन, त्यति भन्ने आँट गर्नु पर्दैन। अहिले भुद्रो भन्ने चाहिँ सामान्य शब्द हो, त्यो अश्लील शब्द होइन नि त, नमान्नु होला। त्यो पनि लिनु हुँदैन, किन म त अर्थमन्त्री प्रधानमन्त्री भइसकेको मान्छे, मलाई त थाहा छ नि त। दलाल भने यी दलाल त यिनीहरू हुन्, बाबुराम कसरी दलाली भयो, के फाइदा लियो भन्नु, के घात गर्यो, के चाहिँ दियो भन्नु पऱ्यो क्या तपाईँहरूले। यसो भनिदिनु त कतिले भारतले यसो गर्यो भन्दाखेरि तपाईँ मुखमा जवाफ हुनु पऱ्यो। लु बताउ त के लियो त बाबुराम, भारतको के दलाली गर्यो, के फाइदा लियो? दुध मात्रै दुहुनु घाँस हाल्दिनँ भन्नु दुईले लात हान्दैन तपाईँले गाईले। अब त्यही त पुँजीपतिले पनि अब उसलाई नै अलिअलि त दिनुपर्छ भने ल आऊ उद्योग लगाऊ, रोजगारी सिर्जना गर भनेर विपद सम्झौता गर्यो, ल देश राष्ट्रघात गर्यो भनेर आफ्नै पार्टीले कालो झन्डा देखायो क्या। अनि यत्रो वर्ष भइसक्यो खोइ त भएको। त्यसले मैले साथी के भन्न खोजेको हो भने यो संवैधानिक आयोग बनाउने जुन स्वतन्त्र हुन्छ र जसले चाहिँ राष्ट्रपति प्रधानमन्त्री लगायत सबैमाथि छानबिन गर्न सक्छ, त्यस्तो अधिकार सहितको जसको आफ्नै कर्मचारी हुन्छ, आफ्नै चाहिँ पुलिसले चाहिँ अनुसन्धान गर्न सक्छ र आफैले अभियोजन गर्न सक्छ। अहिले सरकारी वकिल उसले छानबिन गर्छ, सरकारी वकिलले चाहिँ पार्टीको मान्छे राखेको हुन्छ, उसले मुद्दा लाउँदैन। एउटाले चाहिँ ईश्वरले सिर्जना गरिदियो, अरू अल्लाहले गरिदियो, अरू चाहिँ ईसा मसिहले गर्यो भन्नु चाहिँ पाइँदैन। हाम्रो पार्टीको चाहिँ धर्म छैन, हामी विज्ञान विश्वास गर्छौँ। तपाईँ आफ्नो धर्म मान्नुहोस्, अरूले मान्नुहुन्छ, हामीलाई आपत्ति छैन, म पनि मान्न सक्छु, तर पार्टीको चाहिँ धर्म हुँदैन। नेपाल आफै नेपाली भन्ने केही होइन, नेपाल भनेको चाहिँ काठमाडौँ हो वास्तवमा क्या। किन काठमाडौँ उपत्यकामा त सबैतिर मान्छे आएर बसेका छन्, यो त मेल्टिङबाट खिचडी जस्तो कि सबै थोक मिसिया ठाउँ हो यो। किराँत पनि आएर यहीँ मिसिया छ, मधेसी पनि आएर यहीँ मिसिया छ, खस आर्मी आएर यहीँ मिसिया छ, सबै मिसिएर चाहिँ नेवार बनाएको थियो। नेवार भनेको चाहिँ कुनै जाति होइन, त्यो भाषा हो त्यो। ठिक है, सूचना दिजिए भन्छ उसले क्या, किन हामी गर्न सक्छ त्यो हुने बित्तिकै उसले घुमाएर नाकाबन्दी गरिदिन्छ, यता थला परेछ फेरि भोलि 2 दिन चाहिँ पेट्रोल पदार्थ नआएपछि यहाँ ठप हुन्छ। अनि त्यो बुझ्या हुन ठिक है, उसको चाहिँ सूचना दिए उसको खतम कीजिए भन्छ उसले क्या। अब यो बुझ्या हुनाले अब यिनलाई जिस्क्याएर पनि सुख छैन। त्यसैले दुवै पक्षका चाहिँ प्रबुद्ध व्यक्तिहरूको चाहिँ एउटा टिम बनाऊ र त्यसले चाहिँ कुटनीतिक ढङ्गले यहाँ त्यहाँ उनीहरूको प्रधानमन्त्री हाम्रो प्रधानमन्त्रीसँग सल्लाह गरेर लो कति लेनदेन गर्ने हो त, किन त्यो कुटनीति भनेको त लेनदेन पनि हो, उसले के खोज्यो आफूले के खोज्यो, त्यसरी गर्नलाई चाहिँ इपिजी प्रबुद्ध व्यक्ति समूह मैले सुरु गरेको हो त।
अध्यक्षज्यू, जसरी चाहिँ यति बेला सडकमा राजावादी पक्षधरहरू उत्रिएका छन्, तपाईँ आफ्नो प्रश्न विचार पनि राख्दै आउनुभएको छ। हिजोको जुन माहौल देखियो यसले नेपालका राजनीतिक दलहरूलाई तपाईँहरूलाई कतिको चाहिँ सशङ्कित तुल्याएको छ?
सशङ्कित कुरै होइन, हेर्नु लोकतन्त्र भनेको त निरन्तर विकसित हुँदै जाने प्रक्रिया हो। हामीले ठुलो 7 सालदेखि 46 साल हुँदै 52 62सम्मको जनयुद्ध, त्यसपछिको आन्दोलनको बलमा जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका छौँ, यो महान उपलब्धि हो। संविधान सभाबाट संविधान बनाउनु, जनता सार्वभौम बन्नु भने धेरै ठुलो कुरा हो। इतिहासमा अरू देशले 100-200 वर्ष पहिले गरेका थिए, ढिलै पनि हामीले गऱ्यौँ, त्यसलाई गर्व गर्नुपर्छ। अब यो त राजनीतिक परिवर्तनको प्रतिफल जनतामा पुर्याउनुको निम्ति संस्थाहरूलाई बलियो बनाउने, आर्थिक समृद्धिको चाहिँ योजनाहरू बनाउने, बाह्य शक्ति सन्तुलन मिलाउने जुन कामहरू थियो, यो बिचमा भएका शासकहरू जुन पुराना शक्ति भन्न चाहन्छौँ हामी, काङ्ग्रेस, एमाले, प्रचण्ड, माओवादी, उनीहरूले चाहिँ डेलिभर गर्न नसकेको हुनाले जनतामा युवामा जुन एउटा निराशा पैदा भएको छ, त्यो धमिलिएको पानीमा चाहिँ माछा मार्न खोजेको मात्रै हो। राजावादी राजाहरू उनीहरू पछाडि फर्केर त अब हल त हुँदैन, के उनीहरूको पालामा ठिक थियो, राजतन्त्रकालमा ठिक थियो, केही पनि ठिक थिएन नि। त्यसैले भोक लाग्यो भने बिख खानु हुँदैन, कराईबाट उम्केर फेरि भुङ्ग्रा खस्नु हुँदैन। यो यिनीहरूको चुरीफुरीलाई कुनै महत्त्व दिन जरुरी पनि छैन, तर हाम्रा कमी कमजोरी सच्याएर अगाडि बढ्नुपर्छ। त्यसै भएको हुनाले हामीले वैकल्पिक शक्ति, नयाँ शक्ति भनेको त्यस निम्ति हो नि त, अगाडि जानको निम्ति विगतका उपलब्धिको रक्षा गर्दै देशलाई तीव्र विकास र समृद्धिको दिशामा लिएर जानको निम्ति हामीले देशमा चाहिँ नयाँ विचारसहितको नयाँ एउटा अग्रगामी शक्ति चाहिन्छ भनेर हामीले त्यो प्रयत्न गरेका छौँ। त्यो चाहिँ विकल्प हो।
तर गणतन्त्रले डेलिभर दिन सकेन। तपाईँहरूले जुन प्रतिबद्धता जनाउनु भएको थियो, म्यान्डेट लिएर हिँड्नु भएको थियो, त्यो म्यान्डेट अनुरूप तपाईँहरू उत्रिनु भएन। जस स्वरूप चाहिँ हिजोको त्यो सभा या प्रदर्शन भनौँ या त फेरि चाहिँ स्वागत थियो भन्ने कुरा आयो।
छोड्नु, त्यो त भइरहेको थियो त। मान्छे त अब त्यो असानमा सानै जुध्यो भने उसमा रत्न पार्कमा चाहिँ चटकले चटक भने मान्छे भिड, त्यसलाई ठुलो मान्नु हुँदैन। मुख्य कुरा भनेको चाहिँ लोकतन्त्रको जगमा टेकेर मात्रै विकास समृद्धि संसार देशका अरू बढेका छन् भन्ने इतिहासबाट पाठ लिनुपर्छ। त्यसैले हामीले चाहिँ प्रतिक्रियात्मक भएर त राजावादीले महत्त्व दिनु जरुरत छैन। यो पुराना राजनीतिक शक्तिहरू को नेतृत्वमा जुन स्खलन आयो, वैचारिक रूपमा पनि जो विचार पुरानो भयो भन्ने हो, त्यो पुँजीवाद र साम्यवादी विचारै पुरानो भइसक्यो। अबको युग सुहाउँदो नयाँ एउटा समुन्नत समाजवादको नयाँ दिशातिर लोकतन्त्रमा आधारित समाजवादतिर जानुपर्छ भनेर हाम्रो संविधानमा जुन लेखिएको छ, त्यही अनुरूपको चाहिँ शक्ति अब देशको विकल्प हो। पछाडि फर्कने त विकल्पै होइन।
राज संस्था फर्कनेमा त उहाँहरू फेरि प्रतिबद्धता जनाइराख्नु भएको छ, त्यो किसिमको चाहिँ अभियानमा हुनुहुन्छ।
अनि त्यो जसले नि भन्छ, अरे जसले नि भन्छ नि, त्यो त भन्छ भने त्यसलाई महत्त्वै नदिनुहोस्, तिनले भनेर हुन्छ। जनताले चाहिँ त्यो तिनको अपराध बुझेको छैन, त्यो हजारौँ वर्षसम्म देशलाई लुट्यो, जनताले बिर्सिएको छ, त्यसले त्यो त तर्कै नगरौँ न। अब हामीले लोकतन्त्रलाई अझ कामकाजी बनाउने, संस्था बलियो बनाउने र मुख्य रूपमा आर्थिक रूपमा सुशासन कायम गरेर समृद्धि ल्याउने यो एजेन्डा हो। त्यसैको निम्ति हामी वैकल्पिक शक्ति अभियानमा लागेका छौँ। हेर्नुहोला, केही वर्षभित्र देशमा वैकल्पिक अग्रगामी वैकल्पिक शक्ति बन्छ, हामीले विकल्प दिन्छौँ।
पूर्व राजालाई जेलसम्म हाल्नुपर्ने अभिव्यक्ति दिनुभएको थियो तपाईँले, जेल नै हाल्न सक्ने हो
त्यो छोड्नु, त्यो त म महत्त्वै दिने चाहन्छु, उनले महत्त्व दिने जरुरी नै छैन क्या, त्यसले दिने महत्त्व नै छैन। उनले असंवैधानिक त्यस्तो हरकत गर्न हुन्छ? उनले त आफूलाई चाहिँ त्यस्तो ठान्छन् भने त नियम कानुन अनुसार चल पो भन्ने हो। उनले आएर चुनाव लडे भयो त, हामी त प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको वकालत गरिरहेका छौँ, उनी आएर चुनाव लडुन् न, त्यो त होइन, उनलाई महत्त्व नदिउँ।
एकाएक उहाँसँग चाहिँ त्यो किसिमको चाहिँ आँट या त फेरि अहिलेसम्म नबोल्नु भएको, अहिले एकाएक राजाले चाहिँ नि जनताको समर्थन खोजिराख्नु भएको छ, कहाँबाट आयो त्यो आँट, त्यो शक्ति?
होइन, धमिलो पानीमा माछा माऱ्यौँ भने त मान्छे त्यही भएर आफू माछा मारेर नसक्ने धमिलो बेला अलिकति परिहाल्छ है भन्छ। त्यो धमिलो पानीमा माछा मार्ने होइन, त्यहाँ त गँगटा बिच्छी भ्यागुता पर्ने हुन्, माछा मर्नेवाला छैन। हुनसक्छ विभिन्न हामी जटिल भूराजनीतिक अवस्थामा पनि छन्, बाह्य शक्ति केन्द्रहरूले पनि खेल्या हुन सक्छन्, देशमा अस्थिरता चाहिँ मचाएर त्यसबाट चाहिँ आफ्नो रणनीतिक लाभ लिने अथवा यहाँका शासकहरूलाई दबाब दिएर चाहिँ आफ्ना केही स्वार्थ सिद्धि गर्ने प्रयत्न पनि हुनसक्छ। जस्तै त्यो उनको भने देखियो नि, बाह्य शक्तिहरूको पनि ब्यानरहरू बोक्यो भने जुन देखियो बाहिर आइरहेको छ, त्यो पनि हुनसक्छ।
योगी आदित्यनाथको पोस्टरबारे भन्दै हुनुहुन्छ।
त्यो पनि हुनसक्छ। जेसुकै होस्, त्यसलाई महत्त्व दिनु जरुरी छैन। राजतन्त्र कुनै हालतमा फर्कँदैन, फर्काउन हुँदैन र अग्रगामी विकल्प नै अबको आवश्यकता हो। गर्दाखेरि जुन कुशासन, अस्थिरता र कुशासन त आपसमा जोडिया छ, त्यसैले यसैको आडमा टेकेर चाहिँ त्यो राजतन्त्रको भूत फेरि आउनु खोजे आउनु त आउँदैन, त्यो बेकारको कुरो मात्रै हो, हामीलाई राम्रोसँग थाहा छ। तैपनि बाह्य शक्तिले पनि उचालिदिने अनि ऊ पनि अलि हौसिने भएर अलिकति गर्न चाहिँ खोजेको छ। तर यसो मुख्य चाहिँ के भने अस्थिरता र भ्रष्टाचारबाट वाक्क भएर मान्छे यो बेरोजगारीको कारणले युवाहरू जुन पलायन अहिले भइरहेका छन् त्यसैको बलमा यो जुन भएको छ, त्यसैले हामीले यसको चाहिँ विकल्प त हामीले के भन्यो, दुईवटा नारा हामीले चाहिँ एउटा यसमा अगाडि सारेका छौँ। त्यसको निम्ति राजनीतिक अस्थिरताको ओखती प्रत्यक्ष निर्वाचित राष्ट्रपति, है यो नारा एकदम घर घर लानुपर्छ। हामीले ओखती शब्द लय मिलाउनु पनि राख औषधि नै भने हो, चाहिँ राजनीतिक स्थिरताको ओखती प्रत्यक्ष निर्वाचित राष्ट्रपति। अब त्यो पुरै मरिसके वंशानुगत राजतन्त्र जसको वंशै नाश गर्यो, आफैले आफ्नो खलकै सिद्ध्याइदियो, त्यस्तोको लागि ल्याएर तपाईँले स्थिरता हुन्छ भन्नु त एउटा आफैमाथि जनतामाथि नै ठुलो विवेकमाथिको चाहिँ अन्याय हो। त्यसैले स्थिरता भनेको जनताले प्रत्यक्ष निर्वाचित गरेर चाहिँ आफ्नो कार्यकारी राष्ट्रपति बनायो भने त्यसले चाहिँ 5 वर्षसम्म चाहिँ राम्रोसँग चाहिँ सत्ता चलाउन सक्छ र अनि आफैले छानेका मान्छेहरू विज्ञहरूलाई लिएर, विषय विज्ञहरूलाई लिएर मन्त्री परिषद बनाउँछ र त्यसले राम्रो डेलिभरी सुशासन पनि कायम गर्छ र संसद चाहिँ पुनः चाहिँ समानुपातिक हुन्छ र त्यसले चाहिँ विधायकी चाहिँ काम गर्छ। यसो भयो भने राजतन्त्र होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति। फेरि अस्थिरताको अन्त राजा मरेको राजतन्त्र फिर्ता गरेर होइन, प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा गएर हुन्छ भन्ने एउटा मुख्य नारा सहित चाहिँ यसलाई अगाडि सार्ने हामीले चाहिँ सोचेका छौँ र त्यसैले हामीले हाम्रो सबै प्रदेशले तल तलसम्म त्यो सम्प्रेषण गर्नु पर्यो र हाम्रो IT विभाग र प्रचार विभागले पनि यसलाई चाहिँ एउटा महत्त्वपूर्ण मुद्दाको रूपमा चाहिँ अगाडि चाहिँ सार्नु पर्यो। 9 महिने मेरो अर्थमन्त्री कालमा 7 लाख युवाहरूले चाहिँ फारम भरेका थिए र 3 लाख युवाहरूलाई चाहिँ मैले देशभरि चाहिँ अभिमुखीकरण गराएको थिएँ, एफएनसिसिआईले परिचालन गरेर। पछि यिनीहरूले वाणिज्य गरेर सिद्ध्याए अनि आफ्नै मान्छे नियुक्ति गरे, सहकारी भने सहकारीमा प्रवाह गर्ने, अनि पछि त झारु खेल्ने, त्यस्तै हेलमेट लाएर चाहिँ झारु खेल्ने गरी यस्तो उत्पाद गरेर चाहिँ त्यसले बर्बाद पारे। त्यसैले रोजगारी अभियानलाई हामीले विशेष जोड दिएर हामी जान पर्छ र त्यो एउटा बिउ थियो त्यो त, तर अबको सन्दर्भमा चाहिँ नयाँ ढङ्गले चाहिँ ल्याउनु पर्छ। सँगसँगै समृद्धिको निम्ति पनि जुन हामीले भनेका छौँ, हाम्रो त स्पष्टै खाका छ नेपाललाई कसरी हामीले चाहिँ 2 दशकभित्र यो अहिलेको अल्पविकसितबाट विकसितमा लिएर जाने भन्ने त हाम्रो खाकै छ। त्यो चाहिँ अब अहिले यहाँ समय छैन, दस्तावेज तपाईँहरू हेर्नु होला, त्यसमा जोड दिएर जाने भने हाम्रो तेस्रो हाम्रो अभियान। र चौथो चाहिँ कृषि र पर्यावरणसँग जोडिएको, किन कृषि र पर्यावरण त जोडिया हुन्छ। एउटा त हाम्रो 61% जनता अहिले पनि कृषिमा आश्रित छ। त्यही कृषि जुन विदेश गएको युवा हो, कृषिबाटै पलायन भएको युवा हो क्या, गाउँ भत्कियो, कृषि भत्कियो, त्यसले उत्पादनशील रोजगारी दिएन र अलिअलि तराई मधेसतिर भएको ठाउँ पनि भारततिरको वस्तु आयात गरेर प्रतिस्पर्धा गर्न सकेन। अनि सहर आए, सहरमा उद्योग धन्दा छैन, भएका उद्योग धन्दा पनि भारतीय अर्थतन्त्र र जुन ठुला विदेशका आयातसँग प्रतिस्पर्धा गर्न नसकेर चौपट भए। अनि मान्छे के गर्छ, अनि श्रम वेतन चाहिँ कोरिया र खाडीतिर जाने मान्छे बाध्य भइरहेछ। त्यसै भएको हुनाले कृषि क्षेत्रकै सुधार नगरेसम्म हुँदैन भनेर हामीले चाहिँ वैज्ञानिक भूमि सुधार जो हाम्रो उसमा पनि लेखिएको छ। वैज्ञानिक भूमि सुधार भनेको जमिन जफत गर्ने मात्रै होइन, वैज्ञानिक भूमि सुधार भनेको अहिले युग अनुसार हाम्रो कुल जमिन कति छ त्यसको भू उपयोग नीति हामीले चाहिँ बनाउने, अनि त्यसको आधारमा चाहिँ यसो स्वामित्व चाहिँ राज्यले लिनुपर्छ भन्ने हो। एउटै झट्कामा गर्न सकिन्छ। बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन भन्छन्। त्यसैले अहिलेको युगमा केही न केही फन्टुस मान्छे रातारात चाहिँ हिरो भएर आएको छ नि। म यसो हेर्छु फेसबुकतिर, त्यो के हुन् फुत्त चाहिँ निस्किरहेको छन्, त्यत्तिकै छिचमेरा निस्किए जस्तो रातारात चाहिँ चर्चामा आउँछन्। अब जो जो जनताको निम्ति चाहिँ केही गर्छु भने त्यो कतै छैन भनेको त्यो प्रचार त्यस्तो चाहिँ भयो। त्यसले हामीसित विचार छ, सही विचार छ भने हामीले हाम्रो प्रचार किन नगर्ने? अहिलेको यस्ता चाहिँ उपकरणहरू जुन छन्, अहिले हाम्रो अमितजीले चाहिँ भन्नुभयो हामी सबैले सिक्नु छ, म पनि आउँदैन मलाई, त्यसरी मेरो सचिवालय उहाँलाई राखेको छु, उहाँले सिकाउँदै हुनुहुन्छ मलाई पनि। तपाईँहरूले आफ्नो ढङ्गले चाहिँ सिक्नुहोस्। ढेवा भने नि माधव नेपाली ढेवा ढेवा भने जस्तो, चौथो भनेको पैसै हो। फेरि अब पैसा नभइकन त हुँदैन भने पैसा ल्याउँछु कहाँबाट? होइन, हामीले यत्रो भ्रष्टाचार रोक्ने भनेका छौँ, पैसा त तिनै भ्रष्टाचारी कमिसन खोर ठेक्ने ठेक्कापट्टा बालुवा चोर यस्तो चोर तस्कर यस्तैसँग पैसा छ। अब त्यसो हामीले लिने कुरा पनि छैन, त्यसले हामीले अहिले दिँदा पनि दिँदैन, हामी सत्ता छँदै छैनौँ, दिए पनि लिनु हुँदैन। किन म त अर्थमन्त्री प्रधानमन्त्री भइसकेको मान्छे, मलाई त थाहा छ नि त। त्यति बेला पनि लिएन, अहिले पनि लिँदैन, लिनु हुँदैन भन्ने हो। उसले त स्यामा ब्याज उठाइहाल्छ नि लिएपछि तपाईँले। तर हामीले फेरि आफ्नो क्षमताको आधारमा, आवश्यकताको आधारमा हामीले माया गर्ने मान्छे नि त फेरि सबै खराब त छैनन्। अब फेरि उद्यमी व्यवसायीहरू सबै चोर भन्ने त होइन, त्यस्तो त होइन, तपाईँ हामी मध्येकै छौँ, हुन पनि राम्रो काम गर्ने पनि छौँ। त्यसैले यसको व्यवस्थापन गर्नुपर्छ, आर्थिक नभइकन हुँदैन। न्यूनतम रूपमा जो साथीहरू खटेर लाग्नुहुन्छ, कार्यालय सञ्चालनदेखि लिएर भाडादेखि लिएर सूचना सञ्चार प्रविधिका जुन कुरा छन् त्यसले त माग गर्छ। कमसेकम पनि हामीले यसै सामान्य हिसाब गर्दाखेरि चाहिँ महिनाको चाहिँ 3-4 लाख रुपियाँ त सामान्य खर्च चाहिँ हाम्रो चाहिँ केन्द्रीय कार्यालयले लागू गर्छ, भनेको प्रदेशको स्थानीय तहसँग पनि लाग्ने भयो भने अन्य काममा पनि लाग्छ। त्यसले त्यसको निम्ति चाहिँ हामीले चाहिँ व्यवस्थापन ठिकसँग गर्ने र पहिलो भनेको पार्टीहरूको चाहिँ यो चाहिँ सदस्यहरूको लेभी नै हो, स्वैच्छिक ढङ्गले लेभी करकाप होइन, सक्नेले आफ्नो गच्छे अनुसार चाहिँ पार्टीलाई तिर्ने हो। पहिलो लोकतान्त्रिक स्थिरताका निम्ति प्रत्यक्ष निर्वाचित राष्ट्रपति, पुनः समानुपातिक तर प्रत्यक्ष निर्वाचित व्यवस्थापिका, यो हाम्रो प्रतिबद्धता हो। यो समाधान भनेर भन्नु पर्यो, यो नभइकन आउँदैन भनेर व्यापक भन्नु पर्यो। दोस्रो भने भ्रष्टाचार नियन्त्रण गर्ने जुन भन्ने छ, यहाँनिर अलि बुझाइमा एकरूपता आओस्। भ्रष्टाचार रोक्ने त सबैले भन्छन्, कसरी रोक्ने भन्दा म आएपछि रोकिदिन्छु, म आएर नुहाएको डाँडी भाँचिदिन्छु, डाँडी भाँचेर भ्रष्टाचार रोकिन्छ। अझ उल्टो चाहिँ अपराध भएर आफै जेलमा पर्छ डाँडी भाँचियो भने, त्यसरी रोक्ने त होइन। त्यो त पपुलिस्ट कुरा क्या, मान्छेलाई भड्काउने कुरा हो। गर्ने भनेको त संस्थागत तरिकाले हो नि त, कानुन ऐन मिलाएन भने त्यसलाई सच्याउने र त्यसलाई लागू गर्ने अङ्ग छैन भने त्यसलाई बनाउने हो। त्यसको निम्ति हाम्रो चाहिँ के छ भने हामीले पहिले जनलोकपाल भनेर स्थापित शब्द पनि छ, तर त्यो त्यति मात्रै भन्दा चाहिँ कहाँ पुग्दैन भने, अलि पुग्दो पनि रहन्छ, पुग्दैन भने त्यो भनेको जनस्तरबाट बन्ने हो, त्यो एम्बुड्सम्यान भन्छन्, त्यो भनेको त्यति कार्यकारी आफै त्यो हुँदैन, त्यो जनस्तरबाट त्यसले चाहिँ सचेतन गराउने हो, तर आफैले कार्यकारी अधिकार सहितको हुनु पऱ्यो। त्यो त राज्यसँग हुन्छ, राज्यभन्दा बाहिरको अङ्गले त त्यो लागू गर्ने अधिकार त त्योसँग हुँदैन। त्यसले एम्बुड्सम्यानको परिभाषा हो त बदल्न त सकिन्छ, तर अन्तर्राष्ट्रिय रूपमा जुन एक ढङ्गले स्थापित शब्द छ त्यसलाई फेरि मैले अर्को ठाउँमा भन्न थालेँ भने त रातो भने त रातै भयो नि त, रातो भनेको कालो, सेतो भनेको चाहिँ हरियो भन्न थाल्यो भने त हुँदैन। त्यसैले हामीले के भन्यौँ भने एम्बुड्सम्यान जनलोकपाल नि बनाउने, सङ्घ प्रदेश र स्थानीय तहमा स्थापित स्वच्छ छविका मान्छेहरू चाहिँ राखेर जनलोकपाल बनाउने, तिनीहरूले चाहिँ त्यहाँ स्थानीय तह, प्रदेश तह र केन्द्रीय तहमा भएका भ्रष्टाचारको चाहिँ निगरानी अनुगमन गर्छन् र तिनीहरूलाई चाहिँ ऐनै संशोधन गरेर केही अधिकार पनि, अभियोजन गर्ने अधिकार पनि दिने र उनीहरूले पनि मुद्दा हाल्न पाउने, यिनले फैसला फलाना गरे भन्नेसम्मको अधिकार तिनीलाई दिने हो। तर सँगसँगै चाहिँ कार्यकारी अधिकार फेरि त्यो भएको अङ्ग त चाहियो। जस्तो अहिले भ्रष्टाचार अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने छ, हो त्यस्तो अरू देशमा नि हुन्छ, तर हामी कहाँ त आफ्नै खोल्तीबाट टिपेका मान्छे राखेर जुन फेरि बनाए, त्यसैले हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सट्टा यस्तै नाम भएको संवैधानिक बलियो संवैधानिक आयोग बनाउने, जुन स्वतन्त्र हुन्छ र जसले चाहिँ राष्ट्रपति प्रधानमन्त्री लगायत सबैमाथि छानबिन गर्न सक्छ, त्यस्तो अधिकार सहितको जसको आफ्नै कर्मचारी हुन्छ, आफ्नै चाहिँ पुलिसले चाहिँ अनुसन्धान गर्न सक्छ र आफैले अभियोजन गर्न सक्छ। अहिले सरकारी वकिल उसले छानबिन गर्छ, सरकारी वकिलले चाहिँ पार्टीको मान्छे राखेको हुन्छ, उसले मुद्दा लाउँदैन। फेरि बलियो त्यस्तो चाहिँ बनाउने र त्यसलाई पृष्ठपोषण चाहिँ फेरि जनलोकपालले गर्छ। जनलोकपालले पनि आफ्नो ढङ्गले अनुसन्धान गरेर जे कुराहरूलाई उसलाई चाहिँ बुझाउँछ त्यो पनि चाहिँ त्यो आयोगले चाहिँ अगाडि बढाउँछ र अन्त्यमा चाहिँ फेरि चाहियो त न्यायालय फैसला त अन्तर्राष्ट्रिय रूपमा चाहिँ न्यायालयले गर्नुपर्छ। अर्को चाहिँ एक्स्ट्रा जुडिसियल अर्कोतिर बनाउन थाल्नुभयो भने त फेरि खास खास केसमा त गर्न सकिन्छ, तर आम रूपमा सम्भव हुँदैन भने यो न्यायालयकै पुनर्संरचना। यसरी हामीले बलियो र अधिकार सम्पन्न संवैधानिक चाहिँ आयोग र तिनै तहमा अधिकार सम्पन्न जनलोकपाल र न्यायालयको चाहिँ पुनर्संरचना, यसरी हामी भ्रष्टाचार रोक्छौँ भन्ने यो कुरा चाहिँ अरूले भन्दा नयाँ हो। अनि हाम्रो आर्थिक वृद्धि कति छ थाहा छ प्रति वर्ष? हाम्रो गत 60 वर्षमा कहिले पनि 10% भन्ने दुई अङ्क छोएकै छैन, कहिले पनि छोएको छैन। अनि काङ्ग्रेस आउँछ मैले गरेको थिएँ भने उफ्रन्छ एमाले मेरो पालामा आएको हुँदा हुँदा प्रचण्ड पनि मेरो पालामा, अनि के गर्यो हौ तिम्रो पालामा कति प्रतिशत आयो भने कसैको पालामा पनि 4, 5, 6 औसत हाम्रो 4% हो। गत 60 वर्षमा औसत हाम्रो 4% छ, एक वर्ष पनि 10% पुगेको छैन। अनि हुन्छ हो, यतापट्टि कसैको ध्यान जाँदैन। यो बडा विज्ञ भन्नेहरूकोमा यसो टिभीमा यसो कसैले यस्तो कुरा गरेर सुन्नु भएको छ, कोही कुरा गर्दैन, लुकाएर बडा राम्रो सकारात्मक छ भनेर आउँथ्यो त्यो भाट बुद्धिजीवीहरू त्यो खुसी पार्नलाई नियुक्ति खानको निम्ति। अनि के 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 बुद्रो त्यो भएको छ त्यहाँ 60 वर्षसम्म चाहिँ तिम्रो 1% एक वर्ष पनि भएको छैन, त्यति भन्ने आँट गर्नु पर्दैन। अहिले भुद्रो भन्ने चाहिँ सामान्य शब्द हो, त्यो अश्लील शब्द होइन नि त, नमान्नु होला, त यो झर्रो शब्द हो। अनि यो त सिधै ठगियो हो नि, आफूलाई बुद्धिजीवी भन्नेहरूले भएको कुरो भन्ने आँट गर्दैन क्या। म भो बाबुराम उसो फरकै म त भनेछु, संसद पनि हेर्नुहोस्, संसद छँदा नि त्यो कुरो भनेको यहाँ संरचनामा सङ्कट छ है, दुई अङ्कको आर्थिक वृद्धि कसरी ल्याउनुहुन्छ? अनि मैले त्यसै चाहिँ भारतसँग विपा सम्झौता गरे हो, पुग्दैन। अनि कहीँ पनि नल्याइकन हुन्छ, आफू पनि गर्न सक्नु छैन, पुग्दै पुग्दैन नि त, सबै निचारेर कहाँ ल्याउनुहुन्छ तपाईँले? मैले त्यत्रो बढाउँदाखेरि त पुगेन भनेर ल्याउनुपर्छ भनेर भारत चिन सबैसँग सम्झौता गरौँ र तिनलाई पुँजीपतिलाई पनि त अलिकति नदिए त को आउँछ भन्नुहोस् त, गाईले नै घाँस हाल्नु भने कहाँ दुध दिन्छ तपाईँले भन्नुहोस्, दुध मात्रै दुहुनु घाँस हाल्दिनँ भन्नु, दुईले लात हान्दैन तपाईँले गाईले। त्यही त पुँजीपतिले पनि अब उसलाई नै अलिअलि त दिनुपर्छ भने ल आऊ उद्योग लगाऊ, रोजगारी सृजना गर भनेर विपद सम्झौता गर्यो, ल देश राष्ट्रघात गर्यो भनेर आफ्नै पार्टीले कालो झन्डा देखायो क्या। अनि यत्रो वर्ष भइसक्यो खोइ त भएको। त्यसले मैले साथी के भन्न खोजेको भने हामीले यस्तो संरचनात्मक सुधारको कुरा गरेका छौँ कि यसो गरेर चाहिँ आर्थिक वृद्धि हुन्छ भने। त्यसैले के हो भने सबैले समृद्धि भने के तिमीहरू शब्द मात्रै भन्छौ, त्यो पनि बाबुरामको चोर्या भन्ने हुन्छ। 65 सालमा मेरो बजेटमा पहिलोचोटि समृद्धि भन्ने शब्द पऱ्यो, त्यसपछि मात्रै यिनीहरू समृद्धि भन्न थाले हो। त्योभन्दा अगाडि त विकास भन्थ्यो, विकासको मूल फुटाउने भन्थ्यो, यता त कुरा गर्थ्यो। समृद्धि भनेको समग्र हो भनेर मैले त्यसरी गरेँ। त्यसैले हाम्रो यसमा स्पष्ट धारणा हाम्रो छ। बाबुरामले यसो गर्यो धोका दियो भनेर मलाई सबभन्दा गाली गर्ने को हुन्छ हेर्नुहोस् त तपाईँले, खसारेको पुरुषहरू हुन्छ मलाई बढी गाली गर्ने, यो पहिचान यसको मुद्दाले उठायो भनेर। अनि हाम्रो जनजातिहरू साथीहरू रिसाउनु, फेरि यो बाहुन हो के हो के हो भनेर तपाईँ रिसाउनुहुन्छ। म त निरन्तर यो तपाईँले खुसी पार्न होइन, हाम्रो दस्तावेजमा अहिले तपाईँहरू नेपाली राष्ट्रियताको पुनर्परिभाषा भन्ने च्याप्टर हेर्नु होला तपाईँहरूले। किन नेपाल राष्ट्र भने के, म यहीँ थोरै अलिकति भनिहाल्छु, त्यहाँ अहिले समय छैन। नेपाल भनेको चाहिँ यो भारत र चिनको बिचमा जुन भूगौरी ढङ्गले 50 करोड वर्ष पहिले जुन इन्डियन प्लेट र युरेसियन प्लेट भन्छन्, त्यो दुइटाको चाहिँ थिचिएर यो पहाड चाहिँ उठेर हिमाल बनायो। 50 करोडदेखि 10 करोड वर्षसम्म त्यो त थपिँदै थपिँदै गयो, त्यसरी चाहिँ बन्यो हिमाल भाग यो बनेको हो। त्यसैले यो भारत पनि होइन चिन पनि होइन भन्न खोजेको क्या, यो दुइटाको बिचमा चेपिएर भूगोल ठुलो कुरो त होइन यो, तर सामान्य जनताले त तपाईँ हामी त बुझ्नु पऱ्यो नि त। कहिले नेपाल भने अस्तित्वै छैन भनिदिन्छ यसरी हो क्या अरे, यस्तै सानो जस्तो यो मुरो जस्तो चाहिँ तेर्सिएको चाहिँ यो देशै हुँदैन क्या अरे भन्नु बिल्कुलै होइन। यो हिमाली भन्ने भेग बिल्कुल नयाँ हो, त्यो भारतसँग मिल्दैन चिनसँग मिल्दैन। त्यसैले यो भूगर्भ बन्यो 50 करोड वर्ष भने कम हो भन्नुहोस् त। त्यति बेलादेखि नयाँ ढङ्गले बन्यो। एउटा सामाजिक मानिसको हिसाबले हामी सबै मान्छे यो त्यसो एकदम स्पष्ट हुने साथीहरू, हामी नयाँ शक्तिमा लाग्ने साथीहरू चाहिँ फेरि भगवान्ले र म अल्लाहले ए म्याडम सुन्नु होला है, हेलो म्याडम यता सुन्नु यता सुन्नु। अब हामीले भोलि चाहिँ नयाँ शक्ति मान्छेले जाँदाखेरि चाहिँ एउटाले चाहिँ ईश्वरले सिर्जना गरिदियो, अरू अल्लाहले गरिदियो, अरू चाहिँ ईसा मसिहले गर्यो भन्नु चाहिँ पाइँदैन। हाम्रो पार्टीको चाहिँ धर्म छैन, हामी विज्ञानमा विश्वास गर्छौँ। तपाईँ आफ्नो धर्म मान्नुहोस्, अरूले मान्नुहुन्छ, हामीलाई आपत्ति छैन, म पनि मान्न सक्छु, तर पार्टीको चाहिँ धर्म हुँदैन। यसले चाहिँ विज्ञानले के भन्छ त्यही मान्छ यो पार्टीले। त्यो भनेको हाम्रो सबै मान्छे अहिले जति पनि संसारमा मानिस छ, तपाईँ हामी नेप्चे थेप्चे अनेक थरी काला गोरा अनेक रूप रङका मान्छे हामी सबै त अफ्रिकामा जस्ता त्यही मान्छे हो, हाम्रो पुर्खा तिनै हुन्। र हाम्रो बजै फेरि पुरुषबाट होइन, यो पनि महिलाले सुन्नुहोस्, महिलाबाट नै यो जिन चाहिँ अब अगाडि आउँदो रहेछ। त्यही अफ्रिकी हाम्रो काली जुन बजै हुन् तिनीबाटै हामी सबैजना यहाँ आएको हो। त्यसले कोही उत्तरबाट आए, कोही पश्चिमबाट आए, आउँदाखेरि फरक फरक रङले हाम्रा ढिलो छिटो 1000 वर्ष ढिलो छिटो हामी आयौँ। त्यसैले गर्दा हामी सबै चाहिँ विभिन्न रूप रङका भए पनि हामी त्यही होमोसेपियन प्रजातिका मान्छे हौँ। तर यहाँ आउँदाखेरि हाम्रो भाषा वेशभूषा सब फरक हुन पुग्यो र भाषा संस्कृति पनि फरक भयो। त्यसैले यो चाहिँ विभिन्न जातिहरूको चाहिँ एउटा चाहिँ इन्द्रधनुषी राष्ट्रियता हो नेपाल भनेको। नेपाल आफै नेपाली भन्ने केही होइन, नेपाल भनेको चाहिँ काठमाडौँ हो वास्तवमा क्या। किन काठमाडौँ उपत्यकामा त सबैतिर मान्छे आएर बसेका छन्, यो त मेल्टिङबाट खिचडी जस्तो कि सबै थोक मिसिया ठाउँ हो यो। किराँत पनि आएर यहीँ मिसिया छ, मधेसी पनि आएर यहीँ मिसिया छ, खस आर्मी आएर यहीँ मिसिया छ, सबै मिसिएर चाहिँ नेवार बनायो थियो। नेवार भनेको चाहिँ कुनै जाति होइन, त्यो भाषा हो त्यो। त्यसो भएको हुनाले नेपा भनेको त्यो नेवारले नेपा भने हो, तर नेपाल भनेको त्यो नेवार हो वास्तवमा। तर अहिले चाहिँ हामी सबै मिसिएपछि नेवार चाहिँ हराए अनि हामी चाहिँ नेपाल भनेर हामी बसेका छौँ। त्यसले नेपाली भन्ने परिचय चाहिँ यो चाहिँ एउटा साझा इन्द्रधनुषी परिचय हो। हामी खस नेपाली, हामी मधेसी नेपाली, हामी तामाङ नेपाली, हामी लिम्बू नेपाली, तर नेपाली भनेको चाहिँ फेरि साझा इन्द्रधनुषी चाहिँ एउटा राष्ट्रियता हो। त्यसैले यो कुरामा हामी प्रष्ट हुनु पर्यो। हो, त्यही क्रममा अब किन संहिता भने त्यसो भने जबसम्म हाम्रो भाषा संस्कृति इतिहास परम्परा मनोविज्ञान फरक रहन्छ, एउटै नबनेसम्म 1 लाख वर्ष भारत छ नि त इतिहास हेर्नुहोस् तपाईँले, 1 लाख अफ्रिकाबाट निस्केको हामी 1 लाख वर्ष भयो, 1 लाख वर्षमा हामी यस्ता अनेक रूप रङ्गीका भयौँ, 1 लाख वर्ष पहिले त्यो अहिलेको अफ्रिका जस्तै थियौँ हामी भने फेरि फेरि त समय त लाग्ला नि त। हो, भाषा संस्कृति त फेर्दै जाउँला, रूप रङ्ग त अहिले फेरिँदैन। त्यसैले जति बेला चाहिँ हाम्रो रूपरङ्ग भाषा संस्कृति फरक रहिरहेको छ, पहिचान फरक हुन्छ, हामी सबैले आफ्नो पहिचानलाई स्वीकार गर्ने। खस खसै भइरहेको छ, लिम्बू लिम्बू हुन्छ, तामाङ हुन्छ, हामी समान, हामी फरक छौँ तर हामी असमान होइनौँ। हामी फरक तर we are different but not unequal भन्छ नि, हामी फरक त छौँ तर हामी असमान होइनौँ। हो, यति हो। यही भन्नको निम्ति हामीले चाहिँ यो पहिचान भने सबैको पहिचान स्वीकार गर्ने भने हो। पहिचान स्वीकार गर्ने, सबैलाई हेचो होलो हेचो नगर्ने, सबै बराबर भन्ने मान्ने, सँगसँगै जसको भाषा भूगोल संस्कृति मिलेको चाहिँ ठाउँ छ त्यो ठाउँमा चाहिँ उनीहरूको नै शासन स्वायत्त शासन चलाउन दियो भने उनीहरूको पनि आत्मबल बढ्छ, एउटा सम्मान बढ्छ, र उनीहरू आफ्नै भाषामा लेखपढ गर्दाखेरि चाहिँ कम्युनिकेसन त्यो एकदम ख्याल गर्ने, विज्ञानले भनेको कुरा हो। भाषामा मान्छेको मस्तिष्कको विकास गर्ने भाषाले रहेछ के। 70,000 वर्ष पहिले जब मान्छेले भाषा बोलेर कम्युनिकेसन गर्न जान्यो, त्यस यता मात्रै मान्छे यस्तो विकास भएर छ। हेर्नु त्यो जुन चिम्पान्जी हुन्छ नि, तपाईँ जाउले खेलमा गएर हेर्नुहोस्, त्यसले अहिले गएर उफ्रन्छ, यो बोल्न खोजे यस्तो गर्छ नि, ऊ गर्छ त्यसले, तर आवाज केही आउँदैन नि। त्यो 60 करोड वर्ष पहिले त्यसको बाबु बाजे र हाम्रा हजुरआमा आमा एउटै रहेछ, एउटै शाखा रहेछ। 60 लाख या 60 लाख अहिले म बिर्सेँ, 60 करोड त्यसोबाट हाँगो फाटेको। तर त्यो चिम्पान्जी चाहिँ अहिले नै बोल्न जान्दैन, त्यही गरेर बसिरहेको छ। तर हामी किन भयौँ भन्दा वैज्ञानिक कहाँ निष्कर्षमा पुग्यो भने जब यो भाषाको आविष्कार भयो र एकअर्को विचार आदान प्रदान गर्न सिक्यो, त्यसले यो मस्तिष्कका जुन तन्तु न्युरोन र सिनाप्सिस भन्ने सेलहरू हुन्छ त्यसको चाहिँ वृद्धि हुँदो रहेछ क्या नि। त्यसले चाहिँ चलायमान गर्दै जाँदाखेरि अनि त्यसले चाहिँ मस्तिष्क आकार त उस्तै हो, त्यो चिम्पान्जीको र हाम्रो चाहिँ काटेर हेर्नु हो भने ब्रेन चाहिँ थोरै उत्रै छ, तर हामी चाहिँ यस्ता चलाख भयौँ, त्यो चाहिँ त्यस्तो लाटो किन भयो भने त्यसले भाषा नजानेर कम्युनिकेट गर्न नसकेर त्यस्तो भएको भन्ने विज्ञानीहरूको निष्कर्ष छ। त्यसैले हामीले पहिचान सहितको चाहिँ संहिता भनेको चाहिँ उनीहरूकै भाषामा उनीहरूले चाहिँ पढाइ लेखाइ गर्नु, बालबच्चाले नै आमाले मातृभाषा भनिन्छ, आमाले दुध चुहाउँदा जुन भाषा बोल्छिन् त्यही भाषा स्कुलमा पनि पढ्न पायो भने उसले चाहिँ छिटो सिक्छ पनि, उसको मस्तिष्कको विकास पनि हुन्छ। त्यसो भएर ती ठाउँहरू चाहिँ स्वायत्त शासन दिनुपर्छ र उनीहरूलाई निश्चित अधिकार दिनुपर्छ। अरू फेरि साझा नेपालले त फेरि परराष्ट्र नीति, मुद्रा आदि जस्ता कुरा हुन्छ नि, त्यो त फेरि केन्द्रले राख्छ नि त्यो त। त्यसले अरू यस्तो शिक्षा, स्वास्थ्य, विकास निर्माण आदिका काम चाहिँ तल दिउँ भन्ने अर्थमा संहिता राखेकै हो। हामी चाहिन्छ, यो चाहिन्छ, चाहिन्छ। कतिपयले संहिता घाँडो भयो भने चाहिँ त्यो मूर्ख हुन्थ्यो, नबुझ्ने मूर्ख हुन् र हामी बग्नु हुँदैन। र यो चाहिँ कुनै हाम्रो पार्टीको साझा नीति हो, यो कुनै बाहुन छेत्रीको अथवा खसारेको अथवा चाहिँ तामाङ र चाहिँ उसको चाहिँ राई र लिम्बूको मात्रै कुरा यो होइन। त्यसैले यसमा हामी प्रतिबद्ध छौँ, यसमा तपाईँहरू चाहिँ स्पष्ट हुनुहोला। तर हामी जातिवादी होइन, यहाँ हाम्रो दस्तावेज हेर्नुहोला, हामी जातिवादी होइन। दुई प्रकारका जातिवाद क्या, एउटा चाहिँ जातीय अहङ्कारवाद, जो चाहिँ शासन सत्तामा अलि आलिमअलि गरेको छ, जो अलि टाठो बाठो भएको छ, त्यो चाहिँ एकल जातीय राज्य हुनुपर्छ भन्ने। अनि जो विभेदमा परे उनीहरू पनि नबुझेर फेरि ए हामी त अलग हुन्छौँ, छुट्टिन्छौँ, मेरो हुन्छ भन्ने, अनि तपाईँ छुट्टिँदै जानु गर्नुहुन्छ, कहाँबाट ल्याउनुहुन्छ तपाईँले? अनि यत्रो चाहिँ उतापट्टि बसोले तपाईँलाई चाहिँ घेरेर बसिरहेको छ, अनि सानो बुग्रे चाहिँ एउटा राज्य बनाउनु भयो भने ठिक छ। अहिलेको जमानामा आएर हिजो कुनै बेला थियो, आज 200-300 वर्ष पहिले त्यस्ता राष्ट्रिय राज्य बनेका थिए युरोपमा, सानो सानो राज्य नि बनेका थिए। तर अहिले यत्र ठुल्ठुलाको बिचमा हामी फेरि अलग अलग टुक्रा हुन थाल्यो भने त बिग्रिन्छ। त्यसैले त्यस्तो एउटा जातीय सङ्कीर्णतावाद पनि ठिक छैन। र तर त्यो चाहिँ फेरि उत्पीडन परेकाहरूले बच्चाले त रुन्छ, त बच्चा रो भने बच्चाले पिट्ने कुरो त भएन, तर बाबुआमा चाहिँ रुनु भएन नि त, बाबुआमा त मूर्ख हुनु भएन नि। जसले यो शासन सत्ता चलाउँदै आएको उनीहरू जिम्मेवार भएर उनीहरू अहङ्कारी हुनु चाहिँ हुँदैन। त्यसले यो जातीय अहङ्कार, एकल जातीय अहङ्कारवाद र एउटा पृथकतावाद, यो दुइटै चाहिँ ठिक हुँदैनन्। र हामीले चाहिँ निश्चित पहिचान र अधिकारको आधारमा सङ्घीय ढाँचामा देशलाई लानुपर्छ भन्ने कुरामा पार्टी प्रतिबद्ध छ। जो साथीहरूले यो पनि उस्तै भयो भन्नुभयो त्यो सत्य होइन, म यहीँ भन्छु, 29मा थियो 13 पऱ्यो भन्नुभयो, सुधार त गरियो नि त है, त्यो बढाउनु लगिन्छ क्या, पुगेको छैन, हामी कहाँ ठिक भयो भनेको नि त होइन, अन्त बढाउनु खोजेन हो, पुग्ने प्रदेशको छुट्छ कि भनेर प्रदेशबाट पनि प्रत्यक्ष निर्वाचित गर्ने गरियो, महिला छुट्छन् कि भनेर चाहिँ एक तिहाई त राज्यले गरे, हामीले चाहिँ राख्यौँ, दलितहरू नछुटुन् सबै क्लस्टरमा दलितहरूको अलगै गऱ्यौँ, यहाँसम्मको उमेरगत सम्मले युवाहरूको समेत 40 वर्षभन्दा तलको भनेर हामीले त छुट्यायौँ नि त। त्यही सुरुवात हामीले गरेका छौँ, यो पर्याप्त छैन। र यसमा चाहिँ के हो भने फेरि अहिले जनजाति भन्ने जुन क्लस्टर राखिएको छ त्यो वास्तवमा जनजाति शब्द वास्तवमा उपयुक्त शब्द त्यो होइन, जातीय आधारै भन्नुपर्छ। हामीले चाहिँ लिम्बूहरू, राईहरू अथवा किराँतहरू, तामाङहरू, नेवारहरू, गुरुङ, मगर, थारू, मधेसी, यो अलग अलग आइडेन्टिटी हो नि त। त्यसैले हामीले चाहिँ यो जनजाति भनेर एक ठाउँमा राख्नुको सट्टा चाहिँ हामीले चाहिँ ती जातिहरूको आफ्नै भाषिक र जुन पहिचान छ त्यही आधारमा गर्दा हुन्छ, त्यही जनसङ्ख्याको आधारमा गर्दा हुन्छ। त्यसमा बरु हामीले यसमा पनि अगाडि बढेर देखाउन हामी सक्छौँ, ताकि त्यसो भयो भने कहिले चाहिँ गुरुङ मात्रै बढी हुने, कहिले मगर मात्रै बढी हुने, कहिले राई मात्रै बढी हुने हुँदैन। उनीहरूको जनसङ्ख्याको आधारमा हामी सबैलाई त्यो ठाउँमा हामी पुर्याउँछौँ। तर सुरुवात हामीले गरेका छौँ, यसमा शङ्का नगर्नुहोस्। जो साथीले अहिले चाहिँ राजीनामा गर्नुभएको छ साथीहरूले विनम्र आग्रह, त्यो चाहिँ ए भाइ है फोन नगर बाहिर गएर है, यसले हामीले त्यो साथीहरूले चाहिँ आफ्नो विरोध गर्न पाइन्छ, यो पार्टीमा जति पनि बोल्न पाइन्छ, बाहिर चाहिँ नबोल्नुहोस् है भन्नु, बाहिर बोल्न हुँदैन, पार्टीभित्र जति पनि बोल्न पाइन्छ, राजीनामा पनि दिन पाइन्छ, सब गर्न पाइन्छ। यी विरोधका विभिन्न रूपहरू हुन्, तर अहिले नगरौँ। हामी भर्खर बनाउँदैछौँ, यो काली माटीबाट भर्खर माटो बनाएर त्यहाँ राम्रोसँग भाँडोले आकारै लिएको छैन, बलियै भएको छैन, सबैले उताले पिउनले घोच्ने, उसले चाहिँ छेस्कोले घोच्ने गर्न थाल्यो भने त भाँडो त बन्दैन यो त। त्यसैले साथीहरूलाई आग्रह छ, जहाँ भावनामा चोट परेको छ त्यसलाई हामी मिलाउँदै जाउँ, तर अहिले चाहिँ फेरि पार्टी जिम्मेवारी लिन बस्दिन गर्नु चाहिँ हुँदैन र त्यसमा तपाईँले पुनर्विचार गर्नुहोस् भन्ने सबै साथीलाई आग्रह छ। र आगामी दिनमा चाहिँ यसलाई हामीले फेरि सच्याउँदै हामी लान्छौँ र हाम्रो पार्टी तपाईँ हेर्नु होला कि केही वर्ष धैर्य त गर्नुहोस्, सबभन्दा सही ढङ्गले यो देशलाई जातीय विविधताको आधारमा, पहिचानको आधारमा, सङ्घीयताको आधारमा एकताबद्ध राख्ने र सुशासन कायम गर्ने, स्थिरता दिने र समृद्धिको दिशामा लिएर जाने पार्टी हाम्रै हुन्छ। यसमा तपाईँ चाहिँ ढुक्क हुनु, यो पनि हाम्रो प्रतिबद्धता हो भनेर मैले अहिले व्याख्या गरेर भने, अन्यथा नलिउँ पहिचान। अनि त्यसपछि हाम्रो अर्को चाहिँ हाम्रो प्रतिबद्धता विदेशमा रहेका नेपाली नागरिकहरूलाई सम्बन्धित देशबाट मतदानको व्यवस्था, यो हामीले सुरुदेखि भनेका छौँ। पचासौँ लाख नेपालीहरू विदेशमा छन्, उनीहरू चुनावमा मत हाल्नु बिचरा पाउँदैनन् र त्यसले गर्दा खालि नेगेटिभ भोट जस्तो मात्रै भएको छ। आफू सक्दैन, यहाँ बसेर चाहिँ रिस उठिया चाहिँ त्यसलाई हाल्दैन है, फलाना नहाल्नु, हाल्नु भन्दैन, फलाना नहाल्नु भनेर भनिदिन्छ। अनि त्यो अर्को मान्छे नि त गतिलो हुनु पऱ्यो नि त फेरि, अनि अब एउटा कराईबाट उम्केर भुङ्ग्रा फस्यो जस्तो भएको छ। त्यसैले हामीले हाम्रा युवाहरू जो बाध्यतावश विदेशमा जानुभएको छ नेपाली नागरिकहरू, उहाँहरूलाई उहाँ जहाँ हुनुहुन्छ त्यही देशबाट मतदान गर्ने अधिकार दिनुपर्छ। यो महत्त्वपूर्ण अधिकार हो कि यो अरू पनि छन्, तर मुख्य अधिकार चाहिँ यो हो भनेर हामीले सुरुदेखि प्रतिबद्धता गरेका छौँ र यसमा हामी प्रतिबद्ध छौँ र यसलाई हामीले जरुर गम्भीर ढङ्गले उठाउनु पर्छ। र अन्तिम र महत्त्वपूर्ण प्रतिबद्धता चाहिँ पञ्चशीलका सिद्धान्तका आधारमा छिमेकीहरू र विश्वका सबै देशसँग मैत्रीपूर्ण सम्बन्ध, यो बहुत महत्त्वपूर्ण छ। जतिसुकै अब धेरै कुरो भन्नु भएन है, कति मुखभरि मछली के अरे मुखभरि पानी भने जस्तो अब यहाँ हामी सबैलाई थाहा छ, बोल्दाखेरि पनि यहाँ बिग्रन्छ। म त फेरि जुन ठाउँमा छु त्यो ठाउँले गर्दाखेरि पनि अलिकति बोल्ने बित्तिकै एउटाले भाइरल बनाएर फेरि त्यहाँ बिगार्छ। तर हामी सबैले के बुझ्न, ममा बुझ्नुहोस् भने त हिजो पनि देख्नु भयो नि फोटो एउटा तपाईँ उहाँले सेयर गर्नुभएको छ, निकै स्वाद लाग्यो फोटो उहाँको विचारभन्दा माथि देश, देशभन्दा माथि एउटा कुनै देशको प्रदेश भनेर लेख्नु भएको छ उहाँले भने अब देश त त्यस्तो ठाउँमा छ। त्यसैले अब अहिले हामीले ठुलोसँग जोरी खोजेर पनि भएको छैन, त्योसँग झुक्न र आत्महरण गरेर पनि भएको छैन। त्यसले मेरो भने हामी नझुकौँ नभुकौँ भन्नु, त्यो भुकेर त्यो त गरे के एक थरी भुक्ने घर तातो साह्रो केही नगर्ने भुकेर बस्ने छैन एक थरी, अर्का चाहिँ लम्पसार पर्ने त्यहीँ जाने आशीर्वाद लिएर आएर सत्तामा बस्ने जुन प्रवृत्ति छ त्यो दुवै गर्न हुँदैन। ठुला शक्तिहरू खासै दुई ठुला छिमेकी र अन्तर्राष्ट्रियमा अमेरिका लगायत पश्चिम युरोप लगायतका जुन ठुला देशहरू छन्, शक्ति केन्द्रहरू छन्, ती सबैसँग सन्तुलित सम्बन्ध राख्ने, तर कसैसँग पनि नझुक्ने, परस्त नहुने। त्यसले हामी नेपाल परस्त हौँ, हामी कुनै परस्त पनि होइनौँ र हाम्रो सिद्धान्त होइन पञ्चशील भन्ने एउटा सिद्धान्त छ, 5 प्रिन्सिपल्स अफ पिसफुल को-एक्जिस्टेन्स भन्छन्, त्यसलाई पञ्चशील भन्छन्, त्यो हेर्नु होला। त्यो नै हाम्रो आधार, मित्रताको आधार, सबैसँग सम्बन्ध राख्ने र हामी कसैसँग जोरी नखोज्ने, तर कोही आयो भने चाहिँ नझुक्ने भन्ने टिट फर ट्याट हो हाम्रो पोलिसी है। त्यसैले यो हाम्रो प्रतिबद्धता हो र यतिमा चाहिँ हामी सबै एकरूप हुनुपर्छ। आज एकदम पढ्नु होला, अरू धेरै पनि छन्, यति कुरा चाहिँ तपाईँले कण्ठस्थ हुनु पऱ्यो। तिमीहरू को हो, कसरी फरक हो, कसरी वैकल्पिक हो, यो कारण हामी यो कुरामा भनेर भन्नु सक्नु। यति 5-7 वटा मात्रै भन्नुभयो भने पनि चाहिँ तपाईँहरूले चाहिँ यिनीहरू सबैलाई पछार्नुहुन्छ। जतिसुकै यिनीहरूले चाहिँ कपाल फुलाए पनि मन्त्री र के के भने पनि तपाईँले सक्नुहुन्छ। मन्त्र त होइन नि गायत्री मन्त्र, मलाई गुरुले सानो क्या अब त्यो ठट्टा जस्तो सुन्नु होला, महिलाहरूले त मन्त्रै सुनाउँदैन थिए। गुरुले 8 वर्षमा व्रतबन्ध गरिदिए र एकदम डाङ डाङ डुणु पारेर अहिले सुन्छन् भनेर गयो कानमा खुसुसु भने गुरुले के भने के भने, अनि त्यही भनिराखियो। फेरि त मुखले बोल्न नहुने, मुखले मात्रै जनै चलाएर चाहिँ यसो बोल्ने, अब के हो के हो ठिक बोल्यो, उयो त बौद्धिस्टले बरु भने हुन्छ, त्यहाँ त्यो पनि भन्न नपाइने। त्यस्तो गरिराखेँ क्या मैले लामो समयसम्म, नत्र त्यो बोल्यो भने त बौलाउँछ भनिदिन्थ्यो क्या, बच्चा पनि हो। पछि स्कुल गएपछि त छोडियो। अनि पछि इन्डियामा पढ्न जाँदाखेरि त फिल्ड बेलमा गएको, त्यो फिल्ममा त पुरै त्यही पो भन्छ त्यसले त, भने त्यो भनेको त त्यो न केही अर्थ बुझियो, संस्कृतमा थियो ओम भूर्भुव तत्सवितुर्वर्ण्यं वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् भनेर संस्कृतमा। त्यो नि पछि सिक्यो त्यति भने त पण्डितले भन्दा त के भन्ने, मुख मात्रैले चलाइयो। त्यो अर्थ पनि फेरि के मरिकाट्टे थाहा छैन।
अनि त्यो अर्थ भने सरल चाहिँ एकजना गुरुले पछि बताउनु भयो, त्यो भनेको सूर्यदेव नमस्कार, सूर्यदेव नमस्कार, तिम्रो दिव्य प्रकाश चाहिँ मेरो हृदयमा छाओस् त्यस्तै प्रज्वलता सधैँ भनेर त्यो सूर्यको आराधना गरेर तिम्रो जस्तै प्रकाश आओस् र मेरो हृदय पनि तिम्रो जस्तै छर्लङ्ग छङ्ग हो भनेर यति सिकाइदिए भए त हुन्थ्यो, राम्रै हुन्थ्यो नि त। अनि यसरी चाहिँ यो मैले भन्नु खोजेको के यो 5-6 पनि त्यस्तो चाहिँ नहोस् भन्नुहोस्। 5-6 5 के हो त्यो 5-6 भने नहोस्। 5-6 भनेको चाहिँ नेपालका तत्कालीन विश्वका समस्या र समाधान गर्ने हो कि। त्यसैले 5 भनेको 5 मुख्य धेरै थुप्रै समस्या छन्, दसौँ बिसौँ समस्या छन्, सयौँ समस्या छन्, तीमध्ये मुख्य समस्या 5 छन्। ती 5वटा चाहिँ समस्याका चाहिँ 5वटा समाधान हामी गर्छौँ भन्ने अर्थमा चाहिँ त्यो 5-6 चाहिँ भनेको हो। र उहाँ भाइले त्यहाँ ल्याउनु यो 5 त्यहाँ राखेको छ। 5-6 भनेको 5 समस्या 5 समस्या त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणाली, पुनः समानुपातिक तर प्रत्यक्ष निर्वाचित, समानुपातिक तर समानुपातिक। जसरी हाम्रो अहिले चुनाव हामीले गऱ्यौँ, जनजाति भने जनजाति जनजाति क्लस्टरबाट लड्नुभयो नि तपाईँहरू, युवा भने युवाभित्रै लड्नुभयो। त्यसरी नै भोलि समावेशितामा आउँदाखेरि चाहिँ पनि त्यो प्रत्यक्ष हुन्छ, महिला महिलासँग लड्छन्, दलित दलितसँग लड्छ, जनजाति जनजातिसँग, यसरी चाहिँ जाने यो तरिकाले। अनि right to no vote, right to recall, अनि यस्ता कुरा र प्राइमेरी इलेक्सनबाट उम्मेदवार छान्ने, यसरी चाहिँ हामीले उन्नत लोकतन्त्र गर्छौँ भन्ने दोस्रो कुरा। तेस्रो चाहिँ जुन भ्रष्टाचार छ, जुन अहिले मैले भने भ्रष्टाचार र सुशासनको निम्ति चाहिँ हामीले चाहिँ विधि ढङ्गले हामीले गर्ने, व्यक्तिले गर्ने होइन, हामीले विधि विधान बनाएर गर्ने भने जुन भने तेस्रो हामी त्यो गर्छौँ। चौथो चाहिँ भूमण्डलीकरण र बढ्दो भूराजनीति भनेर यो जुन त्यो तीन पक्षीय चाहिँ द्वन्द्व यहाँनिर बढ्दैछ, यसको सन्तुलन कसरी मिलाउने भन्ने सन्दर्भमा हामीले एउटा गतिशील शान्तिवाद, जसरी पञ्चशीलको सिद्धान्त दृढ हुने, शान्तिवादको चाहिँ नीति लिने, कसैसँग नलड्ने, कोही आउँदाखेरि चाहिँ लड्ने तयारी चाहिँ गर्ने, त्यसको निम्ति बरु सानो बलियो चाहिँ सेना चाहिँ बनाउने, हतियार राम्रो चाहिँ आधुनिक गरेको बरु बनाउने, मिलिसिया बलियो जुन हाम्रो अहिलेको एपिएफ जस्तो छ त्यसलाई व्यापक रूपमा बनाउने र आम जनतालाई नै तालिम दिने, जस्तै इजरायलले अहिले गर्छ त्यसरी गर्ने, त्यो तरिकाले हामी जानुपर्छ र परराष्ट्र नीति चाहिँ सन्तुलित ढङ्गले हामी राख्नुपर्छ र भारत र चिनसँग चाहिँ जोडिने ढङ्गले जाने हाम्रो पालामा हामीले गरे पनि हो। बाबुरामले मैले त गरेको छु त्यति बेला भारतसँग 50को सन्धिलाई पनि इपिजी एमिनेन्ट पर्सन ग्रुप प्रबुद्ध व्यक्तिसँग मैले सुरु गरेँ, त्यही भन्नु पऱ्यो क्या तपाईँहरूले। ले बाबुराम यस्तो भने तपाईँ त वाक्क परे बाहिर नबस्नु तपाईँहरूले, मैले गरेको छु यो कुरो त 50को सन्धि यो चाहिँ नबदलेसम्म हुँदैन भनेर कसरी बदल्ने, कि त लडेर बदल्न सकिन्छ, च्यात्न त पाइन्छ नि, संविधान लेखे एक वर्ष सूचना दिएर च्यात्न पाइन्छ। ल उनलाई त्यही भन्छ, इन्जिनियर यसो भन्यो, ठिक है, सूचना दिजिए भन्छ उसले क्या, किन हामी गर्ने सक्छ त्यो हुने बित्तिकै उसले घुमाएर नाकाबन्दी गरिदिन्छ, यता थला परेछ फेरि भोलि 2 दिन चाहिँ पेट्रोल पदार्थ नआएपछि यहाँ ठप हुन्छ। अनि त्यो बुझ्या हुन ठिक है, उसको चाहिँ सूचना दिए उसको खतम कीजिए भन्छ उसले क्या। अब यो बुझ्या हुनाले उनीलाई जिस्क्याएर पनि सुख छैन। त्यसैले दुवै पक्षका चाहिँ प्रबुद्ध व्यक्तिहरूको चाहिँ एउटा टिम बनाऊ र त्यसले चाहिँ कुटनीतिक ढङ्गले यहाँ त्यहाँ उनीहरूको प्रधानमन्त्री हाम्रो प्रधानमन्त्रीसँग सल्लाह गरेर ल कति लेनदेन गर्ने हो त, किन त्यो कुटनीति भनेको त लेनदेन पनि हो, उसले के खोज्यो आफूले के खोज्यो, त्यसरी गर्नलाई चाहिँ इपिजी प्रबुद्ध व्यक्तिसँग र मैले सुरु गरेँ हो त। म प्रधानमन्त्री भएको बेला मैले हस्ताक्षर भयो, खोइ त्यसलाई अगाडि बढायो भन्नुहोस् त, अहिले पछि बनाए जस्तो गरेँ ओलीको पालामा, अनि त्यो रिपोर्टै गएन, अनि गरियो हो। त्यसैले त्यसमा समग्र थियो त्यो खुला सिमाना, त्यो जुन विवाद छ अहिले जो चुचे नक्साको विवाद, यी सबै एकैचोटि हल गरौँ भन्ने मेरो हो। त्यसले बाबुरामले गरे यो भन्नु पऱ्यो तपाईँहरूले के, हामीले मौका पाउँ त गरेका थियौँ, फेरि गर्छौँ हामीले, यिनले गरे यी ठग हुन् भन्नु पऱ्यो। दलाल भन्छ, यी दलाल त यिनीहरू हुन्, बाबुराम कसरी दलाली भयो, के फाइदा लियो भन्नु, के घात गर्यो, के चाहिँ दियो भन्नु पऱ्यो क्या तपाईँहरूले। यसो भनिदिनु त कतिले भारतले यसो गर्यो भन्दाखेरि तपाईँ मुखमा जवाफ हुनु पऱ्यो, लु बताउ त के लियो त बाबुराम, भारतको के दलाली गर्यो, के फाइदा लियो भन्नु पऱ्यो। उसले त यसो गरेको थियो, बरु तिमीहरूले गरेनौ भन्नु पऱ्यो एउटा। अर्को चाहिँ भारत र चिनसँगको चाहिँ सम्बन्ध भनेको मैले उत्तर दक्षिण जोड्ने सडकहरू बनाऊँ, किन व्यापार जतिसुकै उतापट्टि जाने त नाकै छैन, एउटा त्यही तातो पानी त्यही पनि रोकिएर बस्यो, यो चाहिँ रसुवागढीको भने त्यस्तो हाल भइरहेछ। त्यसैले चाहिँ उत्तर दक्षिण जोड्ने सडकहरू बनाऊँ र पूर्व पश्चिम चाहिँ आफ्नो चाहिँ बजार सिर्जना गरौँ भने मेरै पालामा त मैले चाहिँ त्यो चाहिँ राष्ट्रिय गौरवको योजना भनेर बनाएको। त्यसैले यस्ता विषयमा चाहिँ हामी चाहिँ प्रष्ट हामी छौँ, गर्छौँ भनेर जुन वैकल्पिक नयाँ के के भनेर अरू आएको छन्, नाम नलिउँ, उहाँहरू खालि एउटा पार्टी म आएपछि ठिक, उहाँहरू अझ म यत्रो यस्तो नेता छ मसँग चिटिक्क परेको बडो खाइलाग्दो चाहिँ सुकिलो मुकिलो उहाँले गर्नुहुन्छ भनेर जुन आउँछन्, हामी त्यसो भन्दैन। हामी त युग परिवर्तन भयो, युगले नयाँ समस्या ल्यायो, त्यो राजनीति भनेको समस्या समाधान गर्ने चाहिँ माध्यम हो। त्यसैले यो युगका समस्या के छन् त्यसलाई हामीले यसरी हल गर्छौँ भनेर नयाँ युगको नयाँ कारोबार वैकल्पिक राजनीति औचित्य त्यो भन्न खोजेको। त्यसैले त्यो विधि कालखण्डमा चाहिँ राजनीति फरक हो, प्रत्येक कालखण्डको राजनीति फरक हुन्छ। सुरुमा जुन ट्राइबल अब घुमन्ते युग थियो, त्यहाँ त मुख्य अहिले पनि छैन, बडघर कोले अस्ति भन्दै हुन्थ्यो, थारूहरूको अहिले पनि बडघर प्रथा छ, त्यो पहिलेदेखिको त्यो भएर आएको हो। उता लिम्बूहरूको पनि आफ्नै खालको छ, त राउटेको पनि आफ्नै मुखिया हुन्छ, राउटेहरू ग्रुपमा हिँड्छन्, त्यहाँदेखि एउटा मुखिया हुन्छ, त्यो पुरानो एउटा त्यो पनि राज्यै त हो, अनुशासन त मान्न पऱ्यो, एक्लै लिएर त हुँदैन, सुरक्षा हुन पऱ्यो, आदि आदिको निम्ति चाहिन्छ। एउटा त्यस्तो युग थियो। जब ठुलो मात्रामा खेतीपाती गर्न थाले, जो भूमिको रक्षा गर्नुपर्ने भयो, त्यति बेला त सेना चाहियो, त्यो कमान्ड गर्ने ठुलो कमान्डर हुँदाहुँदै त्यो चाहिँ तपाईँको जुन मुखिया थियो त्यो त राजा र महाराजा भयो। अनि त्यस्तो दोस्रो चरण त्यस्तो राजा महाराजा गर्ने युग आयो, जङ्गल भन्ने गरिन्छ। त्यसैले जङ्गलभन्दा रुख बिर्सने, रुखभन्दा जङ्गल बिर्सने गर्नु भएन। जस्तै अहिले हामी तत्काल भन्छ नि, यो भ्रष्टाचारै रोक्नु पऱ्यो, भयो भ्रष्टाचार समग्र प्रणालीसँग जोडिएको छ, त्यो फेर्नु कसरी भ्रष्टाचार तपाईँ रोक्नुहुन्छ? त्यो प्रणाली त फेर्ने, तर प्रणाली फेरि अब भयो भनेर बस्नु त भएन, अब फेरि भ्रष्टाचार नै गर्नु पऱ्यो। यसरी चाहिँ बुझ्नुपर्छ समष्टिगत ढङ्गले यो अंश र समग्र अथवा म्याक्रो र माइक्रो, सूक्ष्म र चाहिँ स्थूलको बिचको अन्तर सम्बन्ध बुझ्नु पर्यो। हाम्रो राष्ट्रगान त्यो व्याकुल माइला प्रेमबहादुर राईले बडो राम्रो लेखेको, अस्ति उनीसँग भेटेमा रमाइलो कुरा पनि, यस्तो शब्द शब्द यस्तो चयन छ नि होइन, उनको चाहिँ सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपालीदेखि लिएर सयौँ थुङ्गा भनेर उनले चाहिँ विविधताको कुरा गरेका छन्। त्यसभित्र पनि हामी यो एउटा बहुजाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल जुन भनेका छन् भने त्यो हामीले त्यो बडो सुन्दर ढङ्गले अभिव्यक्त हाम्रो भाषा, त्यसलाई नै हामीले चाहिँ नेपाललाई चाहिँ त्यसरी चाहिँ बुझ्नुपर्छ। यो बहुल राष्ट्रिय राज्य हो भन्ने अर्थमा हामीले यसलाई स्पष्ट साथ हामीले त्यहाँ लेखाएको छौँ। अगाडि जाउँ जाउँ यो जाउँ है, यसको पनि त्यहाँ छोटकरी यहाँ छ, इन्द्रधनुषी राष्ट्रियता भन्ने भनिहालेँ। जाउँ, अन्धराष्ट्रवादी हुनु हुँदैन, हामी चाहिँ देशभक्त हुनुपर्छ। यो शब्द पनि ख्याल, हामी नेसनलिस्ट भन्ने हुन्छ नि, त्यो परिभाषा पनि बुझ्नु होला। नेसनलिस्ट भनेको चाहिँ अरूलाई घृणा गर्ने हो, अर्को मेरो देश छ त्यो खराब, भारतलाई खराब, चाहिँ अमेरिका खराब भन्ने चाहिँ त्यो चाहिँ नेसनलिजम हो त्यो। तर मेरो देश चाहिँ असल छ, नेसनल बनाउनुपर्छ भन्नु चाहिँ देशभक्ति हो। त्यसले हामीले अरूलाई गाली गर्ने होइन, हामीले आफ्नो देशलाई माया गर्ने हो। त्यसैले नेसनलिजम भनेको नकारात्मक शब्द हो त्यो, पेट्रियटिजम देशभक्ति भनेको सकारात्मक शब्द हो। त्यसले हामी चाहिँ राष्ट्रवादी हौँ भन्ने, हामी देशभक्त हौँ भन्नुपर्छ। त्यस अर्थमा त्यो शब्द प्रयोग भएको छ। अब अर्थ राजनीतिक सीमाले किन यही भनेर राखिएको छ, किन पछाडि परियो, कसरी जाने भन्ने अलि व्याख्या हामी गएका छौँ, त्यसैको चाहिँ नै हो यो। अगाडि जाउँ, अगाडि जाउँ। यो किन यस्तो भयो भन्ने त्यहाँ राखे, यो बुझिन्छ, सहिलेसँग बुझिन्छ। राजनीतिक शक्तिहरूबारे हाम्रो विशेषमा उदारवादी लोकतान्त्रिक धार, साम्यवादी धार होइन, काङ्ग्रेसले प्रतिनिधित्व गर्ने उदारवादी धार होइन, यो बजारले छोडिदिने, निजीलाई छोडिदिने, साम्यवादीहरू चाहिँ राज्यले सबै नियन्त्रण गर्ने भन्ने, तेस्रो चाहिँ पुनरुत्थानवादी सम्वर्धनवादी धार, यी राजावादीहरू पछाडि फर्कौँ भन्ने, र जातीय क्षेत्रीय पहिचान, जातीय क्षेत्रीयमा मात्रै केन्द्रित हुने धार त्यो। र अब नयाँ हामी चाहिँ ती सबैभन्दा माथि उठेको चाहिँ हाम्रो धार भन्ने चाहिँ हामीले भन्न खोजेको जाउँ। र अनि हाम्रा नयाँ शक्ति निर्माणका कहाँ कमजोरी भए भन्ने कुरा हामीले लेखेका छौँ, त्यो प्रष्ट बुझिन्छ, त्यही हेर्नु होला। अनि त्यसपछि अब के त मुख्य भन्ने त्यो 5-6 को चाहिँ हामीले विस्तारमा त्यहाँ हामीले व्याख्या गरेका छौँ, त्यो पनि अहिले म त्यहाँनिर जान्न है, हामीले यसमा नै। तर पहिलो एउटा कुरा चाहिँ भने 5-6 मध्ये कुन प्रमुख भन्ने कुरा आउँछ नि, त्यसैले यी सबै अन्तर सम्बन्धित हुन्छन् समस्या र समाधान पनि अन्तर सम्बन्धी एक्लै एक्लै हल हुँदैन, तर कुनै समयमा निश्चित कालखण्डमा एउटा प्रमुख हुन्छ, अरू सहायक हुन्छन्। अहिले यो बेलामा चाहिँ हामीको सबभन्दा ठुलो समस्या बेरोजगारी नै हो, आर्थिक कमजोरी नै हो। त्यसैले समृद्धि र विकास नै पहिलो चाहिँ एजेन्डा पहिले त हुनुपर्छ, तर सँगसँगै अरू कुरामा ध्यान दिउँ, यसमा जोड दिउँ, विकास र समृद्धिको विषयलाई ध्यान दिउँ र चाहिँ यो समावेशी समावेशिता लोकतन्त्र सङ्घीयतामा ध्यान दिउँ, सुशासनलाई ध्यान दिउँ, समाजवाद कुरामा ध्यान दिउँ र चाहिँ स्वाधीनतालाई ध्यान दिउँ भन्ने चाहिँ हामीले खोजेको हो। र अनि यसमा चाहिँ यो समृद्धिको सपना भन्नेमा चाहिँ यो अलिकति त्यो तपाईँ नक्सा हेर्नु होला, हामीले पटक पटक अरू र हामी फरक के भनेको हो भने यो कछुवा अहिले पनि मैले भने 2 अङ्कको आर्थिक वृद्धि दरै भएन भनेको छु नि मैले, त्यो त कछुवा चाहिँ घस्रिए जस्तो भयो नि त, खालि 4% मात्रै बढे हिँडेर त कछुवा हिँडे जस्तो कहिले पनि पुगिन्न। फड्केर जानको निम्ति चाहिँ तपाईँको साधन स्रोत यति धेरै केन्द्रीकृत गरेर चाहिँ लगानी गर्नुपर्छ, त्यसले भ्यागुतो चाहिँ उफ्रिने तरिकाले जानुपर्छ। मैले यो अर्थमन्त्री छँदाखेरि 65 सालमा नै प्रयोग गरेको शब्द हो र अहिलेसम्म त्यस्तो फड्को हाने चाहिँ छैन। त्यसैको अर्को बिम्ब भनेको उडान पनि टेकअफ गर्ने पनि भन्छ क्या अर्थतन्त्रले। विभिन्न देशहरूले, अमेरिकाले यो अब्राहम लिङ्कनको पालापछि जो दासहरू मुक्त भए त्यसपछि मात्रै अमेरिकाले फड्को हाने, ख्याल गर्नुहोस् तपाईँले।
त्यसले आर्थिक क्रान्तिपछि चाहिँ सम्पूर्ण शक्ति लगाएर उनीहरूले विकास गरे। युरोप र अमेरिका पनि राजनीतिक क्रान्तिपछि गरे, चीन भारत र यो रुस र चीन पनि त्यही भएको। तर नेपालमा चाहिँ यो हाम्रो अर्थतन्त्र घस्रियो मात्रै टेकअफै गरेन। जस्तै टेकअफ भन्दा प्लेन कोही हुनुहुन्छ, पाइलट ट्रेनिङ गरेका साथीहरू कोही हुनुहुन्छ, त्यहाँ चाहिँ के हो भनेदेखि तपाईँले त्यहाँ प्लेन लाँदाखेरि त पहिले बिस्तारै सुरु गरेर अनि मिसाइल लगाएर पानी बेसकन चाहिँ उडाएर चाहिँ उठ्छ नि माथि, भनेपछि 390 किलोमिटर माइल प्रति घन्टामा बल्ल तपाईँले त्यसो कुदाउनु भयो भने बल्ल त्यो टेकअफ गर्छ क्या। तर तपाईँले 60 माइल 200 माइल बढाउनु हुँदैन। त्यसले हाम्रो 4% 5% टेकअफै भएन। त्यसले तपाईँले 10% 15% लैजानु, त्यो के कुदाउनु न, तब मात्रै टेकअफ हुन्छ भन्न खोजेको। त्यसैले हामीले अरूले भन्ने समय फरक, यो एकदम समात्नु होला तपाईँहरूले क्या। यस्तो बहस कसैले गर्दैन, चाहे काङ्ग्रेसका मान्छे, एमालेका मान्छे, माओवादीकै पनि भन्नु, मैले सधैँ गरेँ त्यसले मैले छोडेपछि त्यो बिर्स्यो, तिनले बुझ्दै बुझेन, प्रधानले बुझेन त प्रधानको पछि लाएर तिनले नै व्याख्या गर्दैनन्। त्यसैले हामीले यो संरचनात्मक सङ्कटको समाधान चाहिँ यसरी गर्ने भनेर जुन भनेका छौँ, यसलाई बुझ्नलाई हामीले हेरिराखेको। ल जाउँ, यो जोड र ध्यान भने पनि त्यही हो। जाउँ, प्राथमिकता भनेको 5-6 मैले भनिसकेँ। ल यही नै हो साथी हो है। यो इपिजी आदि त्यहाँ सब राखेको छ, हामीले गरेका कामहरू पनि छन् त्यहाँ। सङ्घीयता सहितको बारेमा हामी त्यहाँ भनेका छौँ, स्पष्ट ढङ्गले हेर्नुहोला। सुशासन र सदाचारको पनि कसरी गर्ने भन्ने कुरा हामीले भनेका छौँ। अनि स्वाधीनता र सार्वजनिक एकताको विषयमा पनि हामीले भनेका छौँ है। त्यो त्यहाँ सरल ढङ्गै छ। र अनि त्यसपछि चाहिँ अब हाम्रो समुद्र समाजवाद भनेको दार्शनिक रूपमा यसको के हुन्छ भने वैज्ञानिक मानवतावाद, राजनीतिक आधार यो समावेशी लोकतन्त्र, आर्थिक आधार चाहिँ आलोचनात्मक आधुनिकतावाद आदि भनेर समुद्र समाजवादी यी गुण हुन्छन् भनेर हामी त्यहाँ राखेका छौँ। यस अर्थमा त्यो फरक छ। यही हो साथीहरू। त्यसरी चाहिँ अनि अन्त्यमा यो कसरी आउँछ भन्ने यहाँ विषय विचार छ। यो चाहिँ बुझ्नुहोस्, फेरि उही फेरि यही संसदीय बाटोबाट आउने हो कि क्रान्ति गर्ने हो भन्ने छ फेरि एक थरी। अब त्यो हामी त्यो दुइटै होइन, यो क्रमिक ढङ्गले गरेर चाहिँ ग्रेजुअल इभोल्युसन हुन्छ, त्यसरी पनि आउँदैन। किनकि त विपरीतहरूको जुन सङ्घर्ष चलिरहेको हुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति कसरी आउँछ त्यसको आधारमा कहिले काहीँ धक्का दिनुपर्ने हुनसक्छ, कहिले सरल ढङ्गले जान पनि सक्छ। त्यसैले हामीले चाहिँ पुरै शान्तिपूर्ण ढङ्गले सरल जान्छ भनेर भन्न सकिँदैन। र अर्कोतिर चाहिँ जबरजस्ती होइन हिंसै गर्नुपर्छ, अहिले लडाइँ नै गर्नुपर्छ, बन्दुक उठाउनुपर्छ भन्ने ढङ्गले पनि हुँदैन। र हामीले भनेको चाहिँ के हो भने सडक सदन र सरकारबाट निरन्तर चाहिँ जनतालाई परिचालन गर्दै जाने र पुरानो यो राज्यका जुन असल अङ्गहरू छन्, जस्तै संविधानमा लेखिएका मौलिक अधिकार लगायत कुरा, राम्रा कुरा राख्ने, नराम्रा कुरा जस्तै राष्ट्रपतीय प्रणालीमा नगएको यो जुन संसदीय प्रणाली, यस्ता कुरा चाहिँ हटाइदिने र केही नयाँ कुरा चाहिँ थप्ने, यसरी जाने। त्यसका राम्रा कुराको संरक्षण गर्ने अहिलेको प्रणालीका, नराम्रा कुरा चाहिँ फ्याँकिदिने र असल राम्रा कुरा त्यसमा थप्ने, यो तरिकाले जाने। त्यसो गर्ने क्रममा चाहिँ सम्भव भएसम्म शान्तिपूर्ण ढङ्गले हामी जान्छौँ। त्यसो बाधा व्यवधान आयो, भोलि सैनिकको सेनाले चाहिँ लियो, अब विदेशी ल्याएर आक्रमण गर्यो भन्यो भने त्यति बेला चाहिँ म बडो शान्तिपूर्ण भनेर बस्नु त मिल्दैन, त्यति बेला त जस्ता तस्तै गर्नुपर्छ। त्यसैले परिस्थिति अनुसार चाहिँ हामी जेसुकै लागि तयार हुनुपर्छ। तर सम्भव भएसम्म चाहिँ हामी चाहिँ शान्तिपूर्ण ढङ्गले नै जनतालाई परिचालन गरेर जनताको बलमा जान्छौँ भन्ने हाम्रो नीति हुन्छ भन्न खोजेको यही हो। यसैले अब हाम्रो नारा चाहिँ सबै साथी सिक्नुलाई अब आँखा खोलौँ, समिति विपना देखाउँ, सब विपना सपना देखाउँ भन्ने थियो। सपनामा खालि सपना त सबैले देखाइरहे, हामी त विपनै देखाउँछौँ भन्नु खोजेको। हामी त्यो शब्द ख्याल गर्नु तपाईँले, यो नयाँ शब्द हामीले कोइन गरेको। सपना त सब हो, सपना देख्ने भन्ने चलन त छ, त सपना मात्रै देखेर त हुँदो रहेछ त, हामी चाहिँ विपनै देखाउँछ भन्ने अर्थमा यो अहिले आकर्षक पनि यसलाई लिएर जानु होला। अनि यो 5-6 जिन्दाबाद भने त्यो 5 समस्या यसरी हल गर्छौँ, जिन्दाबाद जिन्दाबाद। र अब हामीले चाहिँ अब के भन्छौँ, हामीले अभिवादन होइन, जय काङ्ग्रेसले जय नेपाल भन्छ, अर्कोले लाल सलाम, हामी के भन्ने भन्ने थियो। अहिले पछि सोचौँ ल, अहिले जय नयाँ बन्ने भने हो, जय नयाँ शक्ति भनौँ भनेर हामीले यसरी भन्न खोजेको हो। त साथी हो यही नै हो। र सबै साथीहरू चाहिँ अगाडि बढ्नुहोला। हामीले कानमा ऐतिहासिक जिम्मेवारी छ, हामी चान्चुने मान्छे होइनौँ। पहिले यसमा ख्याल गर्नु, हामी पनि त्यो कहिलेको तपाईँले लरुङ लुरुङ गरेर यसो बाहिर घुमाइदिए मलाई साथीहरू मन विश्वास छैन, डर लाग्छ, त्यसो होइन। नत्र म जस्तो भने किन लागेको छ अहिले भन्नुहोस् त, 70 वर्ष अब 71 लाग्दैछ असारदेखि, किन? किनकि देशमा समस्या छन् र हामीले गर्न सकिन्छ। नसक्ने भए त रोएर कराएर मात्रै हुँदैन थियो, टाउको ठोकेर मात्रै हुन सकिन्छ। त्यसैले यसका ती महान अभियानका हामी अभियन्ता हौँ, यसमा गर्व गरेर हामी लागौँ, हाम्रो भविष्य उज्जवल छ। यसैको यति नै आग्रह गर्दै म तपाईँहरूलाई बिदा हुन्छु। जय नारायण।